क्रिस्चियन धर्म परिवर्तन गराउने अभियान होइन, यो चाहिँ नि जिन्दगी दिने अभियान हो। किनभने मान्छेलाई चाहिँ जिन्दगी चाहिएको हो। अनि येशू चाहिँ मानिसलाई जीवन दिन आउनुभयो। फेरि म भन्छु, येशू चाहिँ मानिसलाई जीवन दिन आउनुभयो, किनभने मान्छेलाई चाहिएको जीवन थियो। येशू मान्छेलाई धर्म अनि भगवान मध्ये एउटा थपिनको निम्ति आउनु भएको होइन। यो चाहिँ मेरो रिसर्च अनि निष्कर्ष हो। येशू आउनुभन्दा अगाडि चाहिँ प्रशस्तै भगवानहरू आइसक्नु भएको रहेछ। येशू आउनुभन्दा अगाडि चाहिँ प्रशस्तै तपाईँको धर्महरू पनि आएको छ। धर्म चाहिँ मान्छेको कोसिस हो, तर मान्छेले समस्याको समाधान पाएको थिएन, मान्छेले सोलुसन पाएको थिएन। मान्छेलाई चाहिँ एभ्री डे सोलुसन चाहिन्छ। जब मान्छेले सोलुसन प्राप्त गर्छ नि, मान्छे एक्साइटेड हुन्छ, फ्रिडम हुन्छ। हामीलाई समस्याको समाधान चाहिएको हो, सिम्प्याथी होइन। किनभने येशू ख्रीष्ट संसारमा सिम्प्याथी होइन, सोलुसन दिन आउनुभयो। अनि मान्छेलाई सिम्प्याथी होइन, सोलुसन चाहिएको छ। अनि येशूमा चाहिँ सिम्प्याथी होइन, सोलुसन छ, पापबाट छुटकारा छ। तपाईँको पाप जसले स्वर्ग जान दिँदैन, पाप जसले नरक लान्छ भने मेन भिलेन के भयो? मेन भिलेन के भयो? पाप। पापबाट छुटकारा पाउनुसँग सरकारको विषय। मानिसले नि, तपाईँलाई म भन्छु, हाम्रो समस्या मुद्दाको विषय, टेन्सनको विषय नि यो होइन क्या मैले कुन भगवान मान्ने, कुन धर्म मान्नेसँग सरोकारको विषय रहेन। अब तपाईँ जन्मसिद्ध पाप, शास्त्रले भन्छ है, आमाको गर्भदेखि हामी पापमा छौँ। कर्मद्वारा पनि तपाईँले मुक्ति प्राप्ति हुँदैन, मोक्ष प्राप्ति हुँदैन आफ्नो कोसिसद्वारा। कर्मद्वारा राखिदिएको भए चाहिँ धनी, ज्ञानी, बुद्धिमानी, सक्षम मान्छे मात्रै स्वर्ग जान्थे, निमुखा, गरिब, कमजोर सब नरक जानु पर्थ्यो। यो अन्याय हुन्थ्यो, ईश्वरको भ्यालु हुँदैन थियो, हो कि होइन? त्यही कारणले गर्दा मान्छेको पाप चाहिँ नि आफै मोक्ष हुँदैन, कोसिसले हुँदैन। यो सृष्टिले तपाईँको पाप जिम्मा लिएर तपाईँलाई पापबाट पार तार्नु सक्दैन, किनभने हरेक सृष्टि पनि मृत्युको वशमा छ। रुख काट्यो ओइलाउँछ देखेको छौँ हामीले, पशु काट्यो मरेर फर्केन, खोला सुकेको छ, ढुङ्गाहरू टुक्रेर बलुवा भएको छ, हो कि होइन भन्नु त? यो जुन नाम छ ब्रह्माण्ड भन्छ नि, यो पनि एक दिन अन्त्य हुन्छ भनेर शास्त्रले भन्छ। अनि मैले कसरी बुझेँ भने नि, यदि यो ब्रह्माण्ड नि अन्त्य हुँदैन थियो भने यो लोकमा जन्मिने मान्छेको पनि अन्त्य नहुनु पर्थ्यो। यसको मतलब यो मृतक लोकमा हामी छौँ। बुझ्दै हुनुहुन्छ? 3 लोक 14 भनको इतिहासमा पढ्दै गर्दाखेरि अक्षर ब्रह्मदेखि मुनि सबै चाहिँ नष्ट हुन्छ। परमधामबाट आउनेले मात्रै तपाईँलाई जीवनदान दिन सक्छ भन्ने शास्त्रमा लेखिएको छ। हालेलुया। मान्छेको पाप शुद्ध गर्न मैले शास्त्र पढ्दाखेरि चाहिँ नि रगतले शुद्ध गर्छ भनेको छ। अनि रगत चाहिँ पशुको रगतले होइन, किनभने पशुको रगतमा बचाउने शक्ति र शुद्ध गर्ने शक्ति छैन, किनभने मार्यो भने सडेर जाने भयो, फर्केर आएन। तर येशू चाहिँ हाम्रो पापको मूल्य चुक्ता गर्नको लागि मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अनि उहाँ चाहिँ हिजो आज सधैँभरि जिउँदो हुनुहुन्छ। र हरेक क्रिसमस डेमा चाहिँ वर्ल्डमै संसारभरि नै येशूको नाममा, येशूको बर्थडेमा चाहिँ केक काट्छौँ। अहिले हामी तपाईँले देख्नुहुन्छ। अनि केक चाहिँ मरेको हजुरबाको बाजेको सम्झनामा काट्दैन, श्रद्धाञ्जली मात्रै हुन्छ। तर जिउँदो मान्छेको नाममा, जिउँदो व्यक्तिको उपस्थितिमा काट्छौँ। यसको मतलब केकले पनि यो भन्छ, येशू चाहिँ जिन्दा खुदा हुनुहुन्छ। अनि मानव जातिलाई चाहिएको चाहिँ आँखा चाहिँ देख्दैन, मुख बोल्दैन, हात खुट्टा चल्दैन, त्यस्तो होइन। मानव जातिलाई चाहिँ नि बचाउने, सुन्ने, सहायता गर्ने, खुच्चे जाँदा प्रेम गर्ने ईश्वर चाहिएको छ। त्यो येशूको नाम चाहिँ येशू रहेछ। अनि पापबाट छुटकारा चाहिँ येशूमा छ। त्यही भएर मैले येशूलाई विश्वास गरेको। त्यही भएर यहाँ ब्यानरमा हामी पाउँछ, येशूमा उद्धार अथवा पाप क्षमाको ग्यारेन्टी छ। होला होला होइन, डाँडाभित्र खोला कता कता जाऊ भनेर येशूले पठाउनु भएन। उहाँले भन्नुभयो, उद्धार चाहिँ ममा छ, म कहाँ आइज, म तँलाई फ्रीमा दिन्छु। त्यसै कारणले गर्दा येशूमा उद्धार अथवा पापको क्षमा छ भने मलाई चाहिएको त येशू रहेछ नि त, हो कि होइन? मलाई लागेको रोग के हो? पाप हो नि त। यो क्यान्सर भन्दा डरलाग्दो हो नि त। मलाई यसबाट निको हुनु छ नि त। मलाई कुन धर्म भगवान मान्नेसँग सरोकार होइन, जुनसुकै मान्छु जुनसुकै गर्छु, तर मेरो समस्याको सोल्युसन चाहिँ मैले पाउनु पर्यो, म निको चाहिँ हुनु पर्यो, मृत्यु पारीको जीवन चाहिँ पाउनु पर्यो। यदि त्यो चाहिँ क्रिस्चियन धर्ममा भएको ईश्वर हो भने यस, मेरो खोजाइ, मेरो रोजाइ त्यही हो। मैले त्यो ग्रहण गर्नुपर्छ। जसले जेसुकै भन्नुहोस्, हो कि होइन? नो अप्सन भनेपछि। अनि यो बाइबलले यो भन्छ, येशूमा चाहिँ विश्वास गर्यो भने चाहिँ नि कोही पनि नष्ट हुने छैन, तर त्यसले मृत्यु पारीको जीवन पाउनेछ। अनि न्यायपछि उसलाई दण्ड हुँदैन, किनभने उसको दण्ड चाहिँ येशूले भोगिसकेको छ। ऊ दण्डबाट उम्किन्छ। आमेन, हालेलुया। अब हाम्रो समस्या के अरे भन्नु त? पाप। अब उद्धार अथवा पापको क्षमा चाहिँ कहाँ रहेछ? सबैले भन्नुहोस्, येशूमा, सित्तैमा। आमेन।
त्यसैले प्रिय यही भन्छु, प्रभु येशूले तपाईँलाई खुद से ज्यादा प्रेम गर्नुहुन्छ। मैले यस्तो खुद से ज्यादा प्रेम गर्ने येशू चाहिँ भेटाइनँ। अनि येशू चाहिँ जिन्दा खुदा हुनुहुन्छ। मैले पढ्दै गर्दा कोही पनि ईश्वर पहिलो कुरा मान्छेको लागि आएको छैन क्या। आउँदा पनि यस्तो कुरा भनेको छ, म संसारमा पापीहरू बढ्यो भने तिनीहरूलाई संहार गर्न आउँछु अनि धर्मीहरूलाई बचाउन आउँछु भनेको छ। फेरि शास्त्रले भन्छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। तर येशूले भन्नुभयो म धर्मीलाई होइन पापीलाई जीवन दान दिन आएको हो। निरोगीलाई डाक्टर खाँचो पर्दैन, रोगीलाई मात्रै म धर्मीलाई होइन पापीलाई जीवन अनि त्यो पनि प्रशस्त जीवन दिन आएको हो भनेदेखिलाई हरेक मान्छे पापमा छन् भने पाप भएको मान्छे पापी हो भने त पापीलाई चाहिएको त येशू रहेछ नि त। अनि येशू किन गोठमा जन्मे थाहा छ? येशू राजाहरूको राजा ईश्वर भने गोठमा किन जन्मे थाहा छ? येशू दरबारमा जन्मेको भए चाहिँ सर्वसाधारणले भेट्नु पाउँदैन थियो नि त। तर येशू ईश्वर भनेर गोठमा जन्मे किनभने नि सबैको लागि येशू आउनु भएको हो। आमेन। सुन्दै हुनुहुन्छ? अनि गोठको अर्को अर्थ पनि छ, गोठ घिनलाग्दो हुन्छ, मान्छेको हृदयमा नि पापले घिनलाग्दो बनाएको छ। त्यो ईश्वर चाहिँ आयो भने नि येशू जन्मेपछि त्यो गोठ सफा भगाउँछ। के भएको छ? सफा। फोहोरमै राख्छ त, त्यहाँ भेट्न आउँदा सफा हुन्छ। येशू तपाईँभित्र जन्मियो भने नि तपाईँको हृदय सफा हुन्छ, तपाईँ पापबाट छुटकारा पाउनुहुन्छ। आमेन। पापबाट छुटकारा पाउने तपाईँलाई येशू चाहिन्छ। येशूलाई विश्वास गर्नु जरुरी छ। जसले जेसुकै भन्नुहोस्, हो कि होइन? त्यस कारण जसले जेसुकै भन्नुहोस्, मेरो खोजाइ मेरो रोजाइ येशू हो, मैले बनाउनुपर्छ अनि उहाँलाई मैले विश्वास गरेँ भने चाहिँ बाइबलले भन्छ उसले मृत्यु पारेको जीवन पाउनेछ। उसलाई नरकको शक्तिले छेक्नु रोक्नु तान्नु सक्दैन। उसले अनन्त अनन्तको स्वर्गीय र परमधाममा प्रवेश प्राप्त गर्नेछ। अनि येशूले तपाईँलाई बचाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ जीवित भई फर्किनु भएको छ। आमेन। उहाँको कुटाइ चाहिँ सामान्य होइन है। एकचोटि तपाईँ कोर्रा हान्दा 200 पाउन्ड मासु लुसिन्थ्यो भने 39 चोटि हान्दाखेरि मलाई लाग्छ भित्र उहाँको मुटुहरू धड्केको देखिन्थ्यो क्या। कसको लागि थाहा छ? नङ्ग्याएको थियो, बेइज्जती, पापको चाहिँ नि पापको ज्याला चाहिँ त्यति घिनलाग्दो थियो क्या। त्यो चाहिँ ईश्वर आफैले भोगिदिनु भयो। अनि उहाँले किन जिते थाहा छ? ईश्वर चाहिँ पवित्र थियो, त्यही भएर उहाँ कन्या स्त्रीबाट जन्मिनु भयो, कुमारी स्त्रीबाट जन्मिनु भयो, उहाँ बास गरेर जन्मिनु भयो। उहाँ पुरुषको के बाट होइन, मानिसको उसबाट होइन, ईश्वर आफै यसरी आउनुपर्छ भने। त्यही कारण उहाँलाई विश्वास गर्यो भने नि तपाईँको जन्म धन्य, मृत्यु पनि धन्य बन्नेछ। आमेन, आमेन। तपाईँ एक्लै जन्मिनुहुन्छ, जीवनमा यात्रा गर्दै जाँदाखेरि साथीसँग भेट हुन्छ, आमा बाउसँग पहिला हुन्छ, साथीसँग हुन्छ, श्रीमतीसँग हुन्छ, नानीहरूसँग हुन्छ, फेरि लास्टमा तपाईँ एक्लै जानुपर्छ, हो कि न? तपाईँलाई जति नै रोएर माया दया कराई गरे पनि आगो र चिहानभन्दा पारी साथ दिनु सक्छ? सक्दैन। पारी साथ दिने व्यक्ति चाहिएको त्यो चाहिँ ईश्वरले मात्रै तपाईँलाई साथ दिन सक्नुहुन्छ। त्यो ईश्वर चाहिँ येशू हो, तपाईँलाई येशू हो र येशू भन्ने ईश्वर तपाईँलाई चाहिन्छ। आमेन। सो तपाईँलाई जीवन चाहिएको छ, पापबाट क्षमा चाहिएको छ, त्यसो भए तपाईँलाई चाहिएको चाहिँ येशू हो। येशू नि क्रिस्चियन धर्मकै मात्रै ईश्वर होइन क्या, येशू चाहिँ नि सबै मानिस जातिको उद्धारकर्ता हुनुहुन्छ। आमेन। उहाँले भन्नु भएन, ओइ म तँलाई सत्यताको विषयमा बताउने व्यक्तिको लान्छु भन्नु भएन। उहाँले भन्नु म नै सत्य हो भन्नुभयो। ओइ तँलाई म बाटो देखाउँछु भन्नु भएन। उहाँले भन्नुभयो म नै बाटो हो भन्नुभयो। हजुर, म तँलाई जीवनको विषयमा सत्यता बताउँछु भन्नु भएन। उहाँले भन्नुभयो म नै जीवन हो भन्नुभयो। मलाई विश्वास गरे, मलाई पछ्यायो भने चाहिँ त्यो चाहिँ अन्तिम गन्तव्य अनन्त जीवनमा प्रवेश गर्छ भन्नुभयो। आमेन। जीवन तपाईँको निर्णय तपाईँको हातमा छ। आजको सुनाइ नै जीवनको सबैभन्दा अर्थपूर्ण सुनाइ बनेको छ। आफूलाई जाँच्नुहोस्, आफ्नो कल्चरलाई जाँच्नुहोस्, आफ्नो मानिसको रीतिरिवाज कुराहरूलाई जाँच्नुहोस्। म धर्म परिवर्तन कुरामा उयो छैन है, हजुर बुझ्नुभयो? तपाईँलाई विज्ञापन भने जस्तो हो, विज्ञापन त जसले पनि गर्नु पाउँछ नि, हो कि भन्नु त? हो कि भन्नु त? हो। तपाईँलाई नि, तपाईँ बुझ्ने मान्छे हो। अहिले तपाईँलाई सञ्जालले सबै कुराले बुझाउँछ। यो विषयमा आफै पनि रिसर्च गर्नुहोस्। यति नै हो, तपाईँको पाप क्षमा चाहिँ हुनुपर्छ। तपाईँले मृत्यु पारेको जीवन यस संसारमा हुँदै प्राप्ति गरेर कन्फिडेन्ट तपाईँले एन्सर पाएको हुनुपर्छ। त्यो एन्सरको लागि चाहिँ तपाईँलाई येशू चाहिन्छ। God bless you.